सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान भाग 15 अन्तर्गत प्रदेश व्यवस्थापन कार्यविधि धारा 197 देखि 202 सम्म सुन्नेछौँ। आउनुहोस्, ढिला नगरिकन नेपालको संविधान भाग 15 सुनौँ है त। भाग 15 प्रदेश व्यवस्थापन कार्यविधि। धारा 197 प्रदेश सभाको व्यवस्थापिकीय अधिकार। प्रदेश सभाको व्यवस्थापिकीय अधिकार अनुसूची 6, अनुसूची 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। धारा 198 प्रदेश सभामा विधेयक प्रस्तुत गर्ने विधि। उपधारा 1 यस संविधानको अधीनमा रही प्रदेश सभामा विधेयक प्रस्तुत गर्न सकिनेछ। उपधारा 2 अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गरिनेछ। उपधारा 3 अर्थ विधेयक भन्नाले देहायमा उल्लेखित सबै वा कुनै विषयसँग सम्बन्ध राख्ने विधेयकलाई जनाउँछ। खण्ड क प्रदेशमा कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्ने विषय। खण्ड ख प्रदेश सञ्चित कोष वा अन्य कुनै प्रदेश सरकारी कोषको संरक्षण गर्ने, त्यस्तो कोषमा रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै रकम विनियोजन वा खर्च गर्ने वा विनियोजन वा खर्च गर्न खोजेको रकम घटाउने, बढाउने वा खारेज गर्ने विषय। खण्ड ग प्रदेश सरकारले ऋण प्राप्त गर्ने वा जमानत दिने विषय व्यवस्थित गर्ने वा प्रदेश सरकारले लिएको वा लिने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषय। खण्ड घ प्रदेश सरकारी कोषमा प्राप्त हुने सबै प्रकारको राजस्व, ऋण असुलीबाट प्राप्त रकम र अनुदानको रकम जिम्मा राख्ने, लगानी गर्ने वा प्रदेश सरकारको लेखा वा लेखा परीक्षण गर्ने विषय वा खण्ड ङ खण्ड क, ख, ग वा घसँग प्रत्यक्ष सम्बन्ध भएका प्रासङ्गिक विषय, तर कुनै अनुमति पत्र, दस्तुर, निवेदन दस्तुर, नवीकरण दस्तुर जस्ता दस्तुर शुल्क वा महसुल लगाउने वा कुनै जरिवाना वा कैद हुने व्यवस्था भएको कारणले मात्र कुनै विधेयक अर्थ विधेयक मानिने छैन। उपधारा 4 कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा प्रदेश सभाको सभामुखको निर्णय अन्तिम हुनेछ। धारा 199 विधेयक पारित गर्ने विधि। उपधारा 1 प्रदेश सभाले पारित गरेको विधेयक प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरिनेछ। उपधारा 2 कुनै विधेयक विचाराधीन रहेको अवस्थामा प्रदेश सभाको अधिवेशनको अन्त्य भए पनि सो विधेयकमाथि अर्को अधिवेशनमा कारबाही हुन सक्नेछ। तर कुनै विधेयक प्रदेश सभामा विचाराधीन रहेको अवस्थामा प्रदेश सभा विघटन भएमा वा सो सभाको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। धारा 200 विधेयक फिर्ता लिन सक्ने। विधेयक प्रस्तुतकर्ताले प्रदेश सभाको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्नेछ। धारा 201 विधेयकमा प्रमाणीकरण। उपधारा 1 धारा 199 बमोजिम प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरिने विधेयक प्रदेश सभाको सभामुखले प्रमाणित गरी पेश गर्नुपर्नेछ। तर अर्थ विधेयकका हकमा अर्थ विधेयक हो भनी प्रदेश सभामुखले प्रमाणित गर्नुपर्नेछ। उपधारा 2 यस धारा बमोजिम प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश भएको विधेयक प्रदेश प्रमुखले 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो प्रदेश सभालाई दिनेछ। उपधारा 3 प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकको सम्बन्धमा पुनर्विचार हुन आवश्यक छ भन्ने प्रदेश प्रमुखलाई लागेमा निजले विधेयक पेश भएको 15 दिनभित्र सन्देशसहित प्रदेश सभामा फिर्ता पठाउन सक्नेछ। उपधारा 4 उपधारा 3 बमोजिम प्रदेश प्रमुखले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस विधेयकमाथि प्रदेश सभाले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र प्रदेश प्रमुखले प्रमाणीकरण गर्नेछ। उपधारा 5 प्रदेश प्रमुखबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्नेछ। धारा 202 अध्यादेश। उपधारा 1 प्रदेश सभाको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्नेछ। उपधारा 2। उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ, तर त्यस्तो प्रत्येक अध्यादेश खण्ड क जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा पेश गरिनेछ र प्रदेश सभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। खण्ड ख प्रदेश प्रमुखबाट जुनसुकै बखत खारेज हुन सक्नेछ र खण्ड ग, खण्ड क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा प्रदेश सभाको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ। हस्त साथीहरू, आज हामीले प्रदेश व्यवस्थापन कार्यविधि अन्तर्गत धारा 197 देखि 202 सम्म सुन्यौँ। अब बाँकी रहेको मैले अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।